नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 11 र 12 मा छौँ। च्याप्टर 11 र 12 को मुनपप अनि अवि हामी अभ्यास गर्नेछौँ। जस्तै ग्रामर 1 मा VST plus आ, अ, हे अनि त्यसको पछाडि आया, अया, हेया यी आदिबाट कसरी हामीले कन्जक्सन बनाउँछौँ र त्यसले के अर्थ दिन्छ भन्ने अर्थ दिन्छ। सँगै पढौँ। यो माथिबाट मैले आ, अ, हे को मात्रै प्रयोग गरेँ। पहिला आ, अ, हे भनेको प्रेजेन्ट टेन्स बनाउनको लागि प्रयोग गर्ने प्रत्ययहरू हुन्, जुन ठाडो भाषाको रूपमा प्रयोग गरिन्छ। यसले छु, छौँ, यसले अर्डर गर, यसले गरौँ, तिनैवटा अर्थ दिन्छ। वाक्यको बनावट अनुसार कुन केमा लाउने भन्ने अर्थ त्यतिखेर दिन्छ। हेरौँ उदाहरण, छिबे खा घर जान्छु, या ल्याएर राखिदिए, छिबे खाया घर गएमा, हेयो राखिदिन्छु पछाडि ठ्याक्कै, छिबे खाया हेयो घर जानै पर्छ, घर जानै पर्छ बाध्यता, छिबे खाया हेस्सयो घर जानै पर्थ्यो, घर जानु पर्थ्यो, छिबे खाया हेन्नुन्दे घर जानु पर्थ्यो तर, घर जानु पर्ने थियो तर, छिबे खाया हेच्छिमान घर जानु पर्ने भए तापनि तर, यसरी अर्थ दिन्छ। अब मैले एक एकवटा उदाहरण बनाइदिएको छु, अझ राम्ररी बुझ्नुहोला। जस्तै म आ र अको प्रयोग गर्दैछु। पहिला यागुल मग औषधि खान्छु, छिबे खा घर जान्छु, खोङ्बु हे पढ्छु, इल्चिक छा चाँडै सुत्छु, मेल उन्दुङ हे दिनौँ व्यायाम गर्छु। मैले अघि भनेको छु यसले अर्डर पनि दिन्छ। अर्डर भन्नाले गर, खाऊ, आऊ, जाऊ हुन्छ भने यसले let's do पनि अर्थ दिन्छ। खाउँ, जाउँ, पढौँ, सुतौँ, व्यायाम गरौँ भन्ने पनि अर्थ दिन्छ। अब मैले तल्लो 2 नम्बरमा या ल्याएर जोड्ने, त्यतिखेर अर्थ हुन्छ एमा रेमा। जस्तै यागुल मगया औषधि खाएमा, छिबे खाया घर गएमा, खुम्बु हेया पढेमा, इल्चिक छाया चाँडै सुतेमा, मेल उन्दुङ हेया दिनौँ व्यायाम गरेमा स्वस्थ होइन्छ, यी आदि यस्तो अर्थ दिन्छ। 3। अब याको पछाडि हेयो राखेर जोड्ने के भयो? नै पर्छ। यागुल मगया हेयो भात या औषधि खानै पर्छ, छिबे खाया हेयो घर जानै पर्छ, खोङ्बु हेया हेयो पढ्नै पर्छ, इल्चिक छाया हेयो चाँडै सुत्नै पर्छ। अब हेयोको ठाउँमा हेस्सयो ल्याएर जोडिदिए नो पर्थ्यो भन्ने अर्थ दिन्छ। जस्तै यागुल मगया हेस्सयो औषधि खानु पर्थ्यो, छिबे खाया हेस्सयो घर जानु पर्थ्यो, खोङ्बु हेया हेस्सयो पढ्नु पर्थ्यो, इल्चिक छाया हेस्सयो चाँडै सुत्नु पर्थ्यो आदि। 5मा यागुल मगया हेनुन्दे औषधि खानु पर्थ्यो तर, औषधि खानु पर्ने भए तापनि तर, छिबे खाया हेनुन्दे घर जानु पर्थ्यो तर, खोङ्बु हेया हेनुन्दे पढ्नु पर्थ्यो तर, इल्चिक छाया हेनुन्दे चाँडै सुत्नु पर्थ्यो तर, छिबे खाया हेनुन्दे फिगा वास मोक्कासयो घर जाउँ भनेर भनेको थिएँ, घर जानु पर्थ्यो तर पानी आएर जान सकिन। अब यसलाई अर्को भाषामा नु पर्थ्यो, ने भनेर भनेका थिएँ, ने भनेर सोचेको थिएँ भन्ने पनि जान्छ नि अर्थ। जस्तै इल्चिक छाया हेर्दै चाँडै सुतौँ भनेर सोचेका थिएँ, चाँडै सुतौँ भनेर भनेका थिएँ तर विभिन्न कारणले गर्न सकिनँ भन्ने अर्थ दिन्छ। 2। दोस्रो ग्रामरमा छ भिएसटीमा रिउल्के अनि उल्के। यसको अर्थ हो ने छु, ने हो अथवा छु, ने छु, ने हो अथवा छु, तर हिसीमा प्रयोग गर्न पाइँदैन र यसबाट प्रश्न पनि बनाउन पाइँदैन। जस्तै छेगा थोवा झुल्केयो, म सहयोग गर्ने हो, म सहयोग गर्ने छु, म सहयोग गर्छु। तिनटामा तपाईँलाई जुन सजिलो लाग्छ त्यही भनिदिनुहोस्। मुनुल यल्के हो, ढोका खोलिदिन्छु।
청소를 할게요, सरसफाइ गर्छु। 전화할게요, फोन गर्छु। 먼저 갈게요, म पहिला निस्किन्छु अथवा अगाडि जान्छु। मलाई त्यही सजिलो लाग्यो, मैले त्यही भन्दै। अब मैले अघि भनेको छु प्रश्नमा प्रयोग गर्न पाइँदैन। उरी अन्जे खालके हो, हामी कहिले जाने हो हुँदैन। त्यसको सट्टा खाल्कायो प्रयोग गरिन्छ। जस्तै उरी अन्जे खाल्कायो, हामी कहिले जाने हो। मो हाल्कायो, के गर्ने हो। अदिरो मान्नाल्कायो, कहाँ भेट्ने हो आदि। ग्रामर नम्बर 3, नाउनको पछाडि रो, उरो र रोकै प्रयोग तीनमा प्रयोग गरिन्छ, तीन तरिकाले। रो भवेल इन्डिङ, उरो कन्सोनेन्ट एन्डिङ, रो यदि ल फाछिम आएमा रो प्रयोग गरिन्छ। यसले दिने अर्थ हो नेपालीमा देखिबाट, द्वारा, मार्फत, मा, ले। फेरि देखिबाट, मार्फत, मा, ले, द्वारा आदि। अर्को हो भने हुन्छ भने, हो भने हुन्छ भने यस्तो अर्थ दिन्छ भने अब यहाँ जाउँ। यगिरो ओसेयो, यो सब्जेक्ट पार्टिकल हो, यतातिर आउनुहोस् अथवा यहाँ आउनुहोस्। खामगिरो फ्याङवने खास्सयो, रुघाले गर्दा हस्पिटल गएँ। मुल्लो छुसेयो, पानी दिनुहोस्। छारो थान्यायो, गाडीबाट आवत जावत गर्छु। वैनचोगुरो खासेयो, देब्रेतर्फ जानुहोस्। सोनुरो मगयो, हातले खान्छु। यी फाङ्याङुरो खासेयो, यो दिशातर्फ जानुहोस्। अब मासतिर अघि पढेका थियौँ हामीले, ल रिउल फाछिम आयो भने हामीले रो जोड्छौँ, उच्चारण हुन्छ लो। जस्तै खाल्लो चक्कुले, खिल्लो बाटोतिर, सौल्लो सौलतर्फ, छियाछल्लो रेलबाट। यस्तो अर्थ दियो। अब ग्रामर नम्बर 4 भिएसटीमा आस, अस, हेसको प्रयोग। यसको नेपाली हो एर, रेर, नेर। यो विशेष तीन किसिमले प्रयोग गरिन्छ। आप हेङदोङ तेमुने अगाडिको क्रियाकलापले पछाडि कुनै कार्य भयो अथवा हुन्छ भन्ने यो उमा प्रयोग गरिन्छ विशेष। एउटा इयु कारणमा, सुन्स क्रममा, एउटा चोगन भनेको मोक्चक अथवा चोगन भनेको शर्त अथवा मोक्चक भनेको उद्देश्यमा प्रयोग गरिन्छ। जस्तै त्याफे जगिन मैले अघि भनेको छु उदाहरणहरू। सेकाजी तीन प्रकार। इयु, इयु भनेको कारण। पहिलो वाक्यको ले दोस्रो के हुन्छ ख्यलगुवामा के हुन्छ, कस्तो हुन्छ, कसरी भयो भन्ने कुरा दिन्छ। जस्तै फेगा आफास भ्याउने खासयो, पेट दुखेर हस्पिटल गएँ, यो के भयो इयु। इरेस थुनुल फरसयो, काम गरेर पैसा कमाए। खिगा नाप्पास छालमोत्तुरयो, कान दुखेर अथवा कान खराब भएर राम्रोसँग सुन्न सक्दिन। नुनी वास खेरी मिक्रोजसयो, हिउँ परेर बाटो चिप्लो भयो। दालसिगा छुवस छाम्बारू लिबसयो, मौसम जाडो भएर ज्याकेट लगाए। यो सबै के हो त इयु हो। यु भनेको कारण। नम्बर 2 सुन्स भनेको क्रम। क्रम भनेको एउटा काम पछाडि अर्को काम जोडिने। जस्तै सबैभन्दा उठेर गर्ने दैनिकी कार्यहरू के हुन् अथवा त्यो पछि के गर्न सकिन्छ होमा प्रयोग गरिन्छ। जस्तै फाबुल मगस भात खाएर इरुल ताक्कासयो, भात खाएर दाँत माझे, माझ्ने क्रम हो नि। छिबे खास सुक्चेरुल हेस्सयो, घर गएर होमवर्क गरे। इरनास सेसुरुल हेस्सयो, उठेर गर्ने क्रम के हो मुख धोए। छिबे खास ओसुल खारा बस्सयो, घर गएर कपडा चेन्ज गरे। यो सुन्समा प्रयोग गरियो मोक्चक उद्देश्य। 공부해서 시험을 잘 봐요, राम्रो पढेर परीक्षा राम्रोसँग दिन्छु। 돈을 벌어서 집을 샀어요, पैसा कमाएर घर किने। 운동해서 건강해졌어요, व्यायाम गरेर स्वस्थ भएँ। 공부를 잘해서 의사가 되고 싶어요, राम्रो पढेर डाक्टर हुने विचार छ। मोक्चक। अब के हुँदैन? मगस हुन्छ, प्रेजेन्ट पास्ट दुवैमा प्रयोग गर्न पाइयो। प्रेजेन्ट पास्टमा कसरी भनेको अन्तिम क्रियापद प्रेजेन्ट छ भने प्रेजेन्टमै जान्छ, पास्टमा राखिदिएको छ भने पास्टै जान्छ। तर के हुँदैन भने पास्ट टेन्स बनाउँछु भनेर मगस स लेख्न पाइँदैन, खासको खास स लेख्न पाइँदैन, त्यसरी पास्ट हुँदैन। आस अस हेस इयु सुन्ने, आस अस हेस राखेर यदि इयु कारणको वाक्य बनायो भने त्यसको पछाडि सेयो उसेयो रा उरा जा सिप्सियो उसिप्सियो फिउप्सिदा उप्सिदा यी प्रत्ययहरू जोडेर क्रियापद बनाउन पाइँदैन। आस हस जोडेर इयुमा यी प्रत्ययहरू प्रयोग गर्न पाइँदैन, तर सुन्स उदी आदिमा प्रयोग गर्न पाइन्छ। त्यो भनेको के हो हेरौँ। आफास फ्याङने खासियो, बिरामी भएर हस्पिटल जानुहोस् हुँदैन। आफास फ्याङने खाजा, बिरामी भएर हस्पिटल जाउँ हुँदैन। तर छिबे खास इरासेयो हुन्छ, त्यो चाहिँ सुन्छ भइदियो, घर गएर काम गर्नुहोस् हुन्छ। त्यतिखेर के भन्यो भने युबाट बनेको वाक्यमा चाहिँ सेयो उसेयो आदि प्रयोग गर्न पाइँदैन भन्ने अर्थ हो, तर सुन्समा मोक्चकमा चाहिँ प्रयोग गर्न पाइन्छ। भेस्टीमा निका उनिका र यो फिग्यो, विशेष गरेर फिग्यो कम्पेरिजन गर्दाखेरि निका र उनिकाको पछाडि सेयो उसेयो छा फिउप्सिदा उप्सिदा रा उरा सबै प्रयोग गर्न पाइन्छ। जस्तै आफुनिका फ्याउने खासेयो, बिरामी भएकोले गर्दा हस्पिटल जानुहोस्, खाजा जाउँ, खासेप्सियो जानुहोस्, खारा जाऊ, यो हुन्छ, प्रयोग गर्न पाइयो। तर निका र उनिकाको पछाडि प्रयोग गर्न नपाइने भवहरू पनि छन्। निका उनिका, 반갑다, 슬프다, 기쁘다, 아프다, 외롭다 विशेष गरेर प्रयोग गर्न पाइँदैन। जस्तै के भनेको त्यो भन्नाले 만나니까 반가워요, भेटेर खुसी लाग्यो, भेट्नाले खुसी लाग्यो हुँदैन, यो वाक्य गलत हुन्छ। 만나서 반가워요 चाहिँ हुन्छ। अब तलतिर 무엇에 대한 이야기입니까 के बारे गरिएको व्याख्या हो। मैले यसरी लेखिदिएको छु, यसलाई एन्सर मात्रै भन्दै जान्छु है। एकको एन्सर हो 1, छिबान इल भनेको घरको काम, सल्गजी भनेको भाँडाकुँडा माझ्नु, पाल्ले भनेको कपडा धुनु, खुन्मु भनेको कम्पनीमा काम गर्नु। 2, can plastic छुङ्गी, can plastic कागज बोतलहरू एकचोटि प्रयोग गरेपछि पुनः रिसाइक्लिङ रूपमा प्रयोग गर्न सकिन्छ। मैले के बारे गरेको कुरा हो? छेवाल्यौँ पुनः प्रयोग गर्ने सामग्री बारे कुरा गरे हो। 3 मा अल्मा छनपुत केही दिन अगाडिबाट साय इत्तन छाग पोगी थुप्रिएको जम्मा भएको काम गर्दा लगाउने कपडा चाहिँ के हो त नमु मानास ज्यादै धेरै भएर बिहान सेताकीमा घुमाए। मैले गरेको कार्य के हो? एन्सर हो 2, पाल्ले कपडा धुनु, सलगजी भाँडा माझ्नु, स्याव नुहाउनु, छौसो सरसफाइ गर्नु। 4, इसा खानुरा बसाइ जानु पर्ने भएकोले छङ्नी हाल्के मानस मिलाउनु पर्ने कुरा के हो त धेरै थियो। अब मैले टिभी र फ्रिज चाहिँ पुरानो भएकोले त्यहीँ फाल्दिएँ, त्यो फाल्नको लागि मैले छुमिन छाची सेन्टरबाट स्टिकर किनेर ल्याएको थिएँ। म के को बारे कुरा गर्दैछु? एन्सर हो 1, थेयङ सुरेगी ठुल्ठुला फोहोरको बारे। स्टिकर फ्यङ स्टिकरको पैसा मूल्य, छन्जा योङफुम इलेक्ट्रिक सामग्री, बुलपप सुरेगी अवैधानिक फोहोर। 5, 도시 시내를 구경하려면 मैले ट्रान्सपोर्टेसनको बारे कुरा गर्दैछु। 5 को एन्सर हो 2, 교통수단의 용도 भनेको सार्वजनिक यातायातको प्रयोग, 용도 भनेको प्रयोग, थान्जम भनेको नेगेटिभ, फियोङ भनेको पैसा खर्च, छङ्युजाङ भनेको स्टप रोकिने। 6, एन्सर हो 6 को एन्सर हो 3, किछाए छाङजम भनेको रेलको राम्रो पक्ष, उनेङ सिगान भनेको सञ्चालन हुने समय, थान्जम भनेको नराम्रो पक्ष, छङ्गजाङ भनेको रोकिने ठाउँ। मैले गरेको कुरा हो किछाए छाङजम भनेको रेलको राम्रो पक्ष। हस्त, धन्यवाद।